बाइक निकाल भाइ,
म निकालिहालेँ
बाइक निकाल भाइ, बाइक निकाल के यार।
म आइहालेँ। मेरो यो मोबाइल सामान त म समात्नु पर्यो।
के यार, मान्दैन, गइसक्यो त।
त्यो दाइले मलाई भनिरहेको छ आवाज न्युजकोले यो आन्दोलन बेकार छ भनेर भनिरहेको छ।
सबैले त्यही भन्छ नि, पुलिसले पनि त्यही भन्छ नि।
यो सरकारले तुरुन्त राजीनामा दिएर के भन्न चाहनुहुन्छ?
के भन्न चाहनुहुन्छ? तपाईँलाई पक्राउ गर्यो, के भन्न चाहनुहुन्छ?
अब यो सरकारलाई मैले के भन्न चाहन्छु भन्दाखेरि, जसले हाम्रो 80 जना 79 80 जना भाइहरूलाई मारे, जसले 40 वर्षदेखि यो देश डुबाएर भ्रष्टाचार गरेर होइन आज यो देशको यो हालत बनाए, जसले भनौँ न होइन यो अनेक तरिकाले गर्नेहरू यिनीहरूलाई चाहिँ समात्न नसक्ने होइन, यिनीहरूलाई चाहिँ आज खुलेआम यिनीहरू हिँड्दै जाने, तर जसको यही जसले यही शहीदको रगतमा बसेर चाहिँ जसले यो सरकार बनायो होइन, जसले यो भन्नु उनीहरूको रगतमा घाइतेले गरेर शहीदले गरेर जसले सरकार बनायो, आज उनै घाइतेहरू है, आज हाम्रो दुईटा गोली खाएको भाइ, तिनवटा गोली खाएको भाइ, छातीमा गोली खाएको भाइहरू आज माइतीघरमा आएर चाहिँ सामान्य रूपमा हत्यारामाथि कारवाही होस् भनेर एउटा सामान्य माग राख्दा पनि हामीले नपाउने रे। बाटोमा हिँड्दा हिँड्दै समातिने, यतातिर समातिने, नक्सलमा बाहिर भद्रकालीमा हिँड्दा हिँड्दै समातिने।
एकैछिन समात्नु,
अनि हिँड्दा हिँड्दै समातिने कुराले सङ्केत के गर्छ? जेनजीको जगमा बनेको सरकारले गर्न खोजेको के रहेछ?
यो सरकार
यो के छ भन्दाखेरि म चाहिँ अहिलेको प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री, अहिले गृहमन्त्री, यो प्रधानमन्त्री र गृहमन्त्रीमाथि हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। उहाँहरू हाम्रो जेनजीका लागि र युवाका लागि मरिसके। जुन दिन उनीहरूले चाहिँ यो अन्तरिम संविधान संशोधन गर्न सक्दिन, जेनजीका माग पुरा गर्न सक्दिन, हत्यारालाई कारवाही गर्न सक्दिन, होइन यो प्रदेश निर्वाचन कार्यकारी गर्न सक्दिन, होइन यो प्रदेश सभा राष्ट्रिय सभा खारेज गर्न सक्दिन भन्नुभयो, त्यो दिन हाम्रो नजरबाट मरिसक्नुभयो। अब हजुरहरू यति अझै पनि थोरै इमान छ भने राजीनामा दिनुहोस्। हामी सरकारमा बस्न चलाउन तयार छौँ, सरकार चलाउन हामी तयार छौँ। कुनै पनि हालतमा जेनजीको मागहरू र सबै कुराहरू चाहिँ पुरा नभइकन हामी छोड्दैनौँ, हामी शहीद हुन तयार छौँ। है त।
घाइतेको परिवारलाई।